यो खोर्सानी 300 रुपियाँ केजी। यो अर्ग्यानिक खोर्सानी हो, आफ्नै खेती हो। 2-3 किलो लान्छु भने मिलाइदिनु न, त्योभन्दा त मिल्दैन, सकिसक्यो।
के छानेको हो त्यसरी? हजुर, यो विनोद, यो प्योर खोर्सानी हो, लोकल हो है यो। यो परतिर र एउटातिर भिन्नता हो।
प्रत्येक हप्ताको बुधबार हटिया भोट दिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु सबैजनालाई। र मिनु दाइले नि यो हाम्रो यस्तो बजारको गतिविधिहरू, यहाँ बजारमा हुने प्रत्येक क्रियाकलापहरूको एकदम सामाजिक सञ्जाल मार्फत सबैको हात हातमा पुर्याइदिनु भएको।
कोदो कसरी रहेछ चाहिँ आज? कसरी छ काकी आज कोदो?
आजको भाउ चाहिँ 300 भन्दैछ, अब बिक्री चाहिँ भएको छैन।
ए, आजको भाउ चाहिँ 300 रुपियाँ पाथी।
पाती।
भनेपछि तपाईँले भर्खर ल्याउनु भएको हो?
भर्खर ल्याएको।
अब बनी भएको छैन। त्यसो भने यो बहिनीले बनी पक्कै गरिदिन्छ। ल, बहिनीलाई अलिकति मिलाएर दिनु होला, बहिनीले बोरै उठाइदिन्छ है। ल, कान्छी पनि बजार आएको?
आएको दाजु, आएको।
ओहो, ल आज के किन्ने बजारमा?
बजारमा किन्नु चाहिँ छैन कि दाजु, सामान दिनु चाहिँ।
ए, सामान दिनुलाई चाहिँ हो। ल
मिनु दाइको राम्रै छ।
विजय भाइ।
हजुर हजुर, हेलो, मर्निङ दाजु।
ल मर्निङ है। के छ आज बुधबारे हटिया?
एकदम आज सिद्ध बजारको मौसम एकदम उग्रेको छ। बुधबारे हटिया एकदम हाम्रो सधैँ लाग्ने उहिले पर पुर्खा कालदेखिको लागिरहेछ होइन। अब यहाँ बुधबार हटिया सबैलाई भर्न आइदिनु हुन, प्रत्येक हप्ताको बुधबार हटिया भोट दिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु सबैजनालाई। र मिनु दाइले नि यो हाम्रो यस्तो बजारको गतिविधिहरू, यहाँ बजारमा हुने प्रत्येक क्रियाकलापहरूको एकदम सामाजिक सञ्जाल मार्फत सबैको हात हातमा पुर्याइदिनु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद है त।
ल हस् त भाइलाई पनि धन्यवाद। ल साथीहरू, आज चाहिँ बुधबारे बजार, यो साप्ताहिक हटिया यसरी लाग्ने गर्छ। यो बजार सिद्धुवा बजारको बस स्ट्यान्ड, जुन ठाउँमा चाहिँ यो बस स्ट्यान्ड हो, यो बस स्ट्यान्ड एरियामा चाहिँ यसरी गाउँघरबाट चाहिँ नि आफै उत्पादन गरेको होइन, किसानहरूले ताजा सागसब्जीहरू भयो, फलफुलहरू, तरकारीहरू भयो, यसरी ल्याएर चाहिँ नि आज हटियाको दिन यहाँ ल्याएर बिक्री गर्नुहुन्छ। र आज हटिया एकदमै दिन पनि राम्रो छ। तपाईँहरू देख्न सक्नुहुन्छ आज के के छ यो बजारमा, त्यो पनि देखाउनेछु। र आजको बजार यो बुधबारे हटियामा आजको सब्जी तरकारीको दाम रेट पनि के छ त्यो पनि म तपाईँहरूलाई जानकारी दिनेछु।
कुमारी छैन, कुमारी रहेछ। यहाँ त कुमारी छैन, यहाँ त प्राइम छ अनि नबिल छ, नबिल छ।
के छ साउनी, कतिको व्यापार भइरहेको छ?
बहुत भइरहेछ भन्नुहोस् साउनी, बहुत भइरहेछ।
बहुत भइरहेको छ। यो साग बिक्री भइहालेको छैन?
साग चाहिँ बाँकी बाँकी छ।
धनियाँ चाहिँ हो। यो साग चाहिँ कसको? ए हजुरआमाको। ल, अनि यो धनियाँ चाहिँ कसरी बिक्री भइहालेको छ? 10 रुपियाँ मुठा। ल राम्रो छ नि त व्यापार। ल ठिक छ। त्यसै गरी यता देख्न सक्नुहुन्छ।
भिडियो गर्दै हिँडे, बेच्नु बिक्नु चाहिँ केही छैन, खालि भिडियो गर्नुभएको छ।
ए भिडियो गरेको छ। तपाईँले के किन्नुभयो?
त्यही त, मैले त केही किनिनँ, म त यहाँ आएर हेर्दै अगाएँ, हेर्नै आएँ।
अनि तपाईँ पनि हेर्नु आउनुभएको? तपाईँ हेर्नु आउनुभएको, हेरेर अगाउनु भयो। भरे त्यसो भने तरकारी चाहिँदैन, भरे तरकारी चाहिँदैन,
हजुर, अब भरे बेचिसकेर रह्यो रहल फल लाने हो, नत्र भने
नभए त्यतिमै सन्तोक।
सब घर जाने, मुन्टा टिप्ने हो, पकाउने खाने।
ल ठिक छ। ए मुन्टा टिप्ने पकाउने। ल यसरी होइन, एकदम कलकलाउँदो साग, अनि त्यस पछाडि सिमला खोर्सानी, चुचे लामो खोर्सानी, यसको मुन्टा है। त्यसै गरी यता देख्न सक्नुहुन्छ अकबरे खोर्सानी। के छ आज अकबरे खोर्सानीको दाम?
250 रुपियाँ हो, 250।
250। होइन, सदा त 800 रुपियाँ केजी थियो त नि, यति सस्तो बेच्दै हुन्छ आज?
अब बर्खा लाग्यो, प्रशस्त निस्किन थाल्यो,
खोर्सानी धेरै भएरै दाम घटेको हो।
त्यस्तै भन्नुपर्छ।
ल भनेपछि योपालि अकबरे खोर्सानी अत्याधिक फलेको छ।
गाउँमा प्रशस्त नै छ, अब धेरै जस्तो अकबरे खोर्सानी नै लगाउन थालेको छ किसानहरूले।
हजुर।
त्यही भएर अब जति प्रशस्त निस्क्यो त्यति भाउ सहुलियतमा पाउँछ,
ए लु, त्यसो भने अब यसचोटि चाहिँ एकदमै खोर्सानी सस्तो खान पाइयो होइन त?
पाइयो पाइयो, अब पाउँछ।
ल साथीहरू, तपाईँहरू कहाँबाट हेरिराख्नु भएको छ यो भिडियो?
सिधुवा बजार क्षेत्रमा चाहिँ अकबरे खोर्सानीको दाम चाहिँ 250ले चाहिँ बाहिर खुद्रा बिक्री भइरहेछ भने होलसेल त योभन्दा पनि सस्तो हुनसक्छ। त्यसै गरी यहाँ तपाईँहरूलाई म देखाउन लागिरहेको छु यहाँ काँक्रा। अनि मुन्टा कतिको बेचिसक्नुभयो
मुन्टा अलिअलि बेचेको।
तपाईँले? यो सिजनभरिमा मुन्टा कति हजारको बेच्नुहुन्छ?
बेचिन्छ नि 10,000।
10-12 हजारको हुन्छ है। भनेपछि यो मुन्टा सँगसँगै अरू सब्जीहरू तरकारीहरू चाहिँ के के बेच्नुहुन्छ?
बोडी, काँक्रा, त्यस्तै।
बोडीहरू पनि, काँक्रा। जो साप्ताहिक हटिया बुधबारेमा व्यापार राम्रै हुन्छ तपाईँहरूको प्रायः जसो होइन त? तपाईँहरू कुन ठाउँबाट आउनुभएको?
निगालेमा।
निगालेबाट। ए ल, उहाँहरू निगालेबाट आएर यसरी बेचिराख्नु भएको छ तरकारी सब्जीहरू होइन। मुन्टा एकदम कलकलाउँदो खाउँ खाउँ लाग्ने। त्यसै गरी यता देख्न सक्नुहुन्छ, यता पनि मुन्टा छ, बिउ बिजन होइन। यो फुलकोपी, फुलकोपी तपाईँको कसरी बेच्दै हुन्छ केजीको? 50 रुपियाँ किलो। अनि यो बाहिर व्यापारीलाई बेच्दा चाहिँ कसरी? 40 छ, 40
अहिले चाहिँ अब धेरै धेरै मिलाउन थालेपछि 10 रुपियाँले पनि दिनु पऱ्यो, 15 पनि दिनु पऱ्यो, अनुसार हुन्छ।
हो। ए भनेपछि राम्रो छ व्यापार, फाइदा छ नि। यसरी खुद्रा बेच्नु चाहिँ फाइदा छ, खुद्रा बेच्नु फाइदा छ होइन?
खुजुरा बेच्नु पनि फाइदा छैन, अब गाडी भाडा लिएर आउन लान आउनु पऱ्यो।
ए
उही यसो गएको गरिमै
ए ल ल बेच्नु होला, भर्खर बिहानै छ, अहिले एकछिनमा अवश्य बिक्री हुन्छ। ल त्यसै गरी यता देख्न सक्नुहुन्छ अकबरे खोर्सानी है। ल यो चाहिँ पक्कै शुक्रबारेको अकबरे खोर्सानी हुनुपर्छ होइन? के छ आजको भाउ के छ अकबरे खोर्सानी?
आज 300 रुपियाँ केजी छ, मानाको 60।
300 रुपियाँ केजी, मानाको 60। ल राम्रो छ आजको व्यापार होइन त?
राम्रो छ, राम्रो।
ल तपाईँहरू देख्न सक्नुहुन्छ। त्यसै गरी यता अदुवा है, अदुवा पनि बिक्रीमा छ। के छ सर? एकदम ठिक छ बाबा। के किन्न आएको? कोदो मकै, कोदो कसरी रहेछ चाहिँ आज? कसरी छ काकी आज कोदो?
आजको भाउ चाहिँ 300 भन्दैछ, अब बिक्री चाहिँ भएको छैन।
ए आजको भाउ चाहिँ 300 रुपियाँ पाथी।
पाती।
भनेपछि तपाईँले भर्खर ल्याउनु भएको हो, अब बनी भएको छैन।
भर्खर ल्याएको, भएको छैन।
त्यसरी यो बहिनीले बनी पक्कै गरिदिन्छ। ल बहिनीलाई अलिकति मिलाएर दिनु होला, बहिनीले बोरै उठाइदिन्छ है। ल त्यसै गरी यता यो साइड पनि अब के के छ व्यापार हेरौँ है साथीहरू आजको व्यापार। ल के लिएर आउनुभयो? ल यता माझ गरे नि बडेमा काकी। ल ओहो के पो ल्याउनु भयो यो त? फिलिङ्गे कसरी बेच्दै हुन्छ काकी? फिलिङ्गे चाहिँ कसरी बेच्दै हुन्छ?
कसरी अब ल्याइ मात्रै पुऱ्याउँदैछु।
भर्खर ल्याइ पुऱ्याउनु भएको। ल ल एकदम गाउँघरको अर्ग्यानिक है खानेकुराहरू चाहिँ एकदमै आज यो साप्ताहिक बुधबारे हटियामा पाउँछ। अब तपाईँ कोदो हेर्नुहोस् त, कोदोको तुम्बा खानेहरूको लागि, अनि त्यसपछि कोदोको रोटी खानको लागि होइन, एकदम गाउँमा फलीहरू ल्याएको कञ्चन कोदो, एकदम अर्ग्यानिक कोदो होइन। यी निङ्गुरो पनि निस्किसकेको छ। त्यसै गरी अब डोको होइन, डोको पनि देख्न सक्नुहुन्छ तपाईँहरू। ल बहिनीले के किन्नु? ल बहिनी अलिकति भिडियोमा लजाएको जस्तो, यता हेर न, यता हेर, के किनेर लाने विचार गर्यो आज सिधा बुधबारे हटियाबाट?
हामी खोर्सानी किन्न आएको।
खोर्सानी किन्न आएको अकबरे होइन त? ल ल ल किनेर लिएर जाऊ। ल ल एकदम भट्टाभट्टी व्यापार। ओहो लु सेवा र काकी के छ चाहिँ नि अब व्यापार आजको सुरु गरिसक्नुभयो भर्खर?
यस्तै त हो। भर्खर।
तपाईँले त मर्चा लिएर आउनुभएको छ होइन?
मार्चा जे भएको सबै यसो मुन्टाहरू।
मुन्टाहरू पनि ल्याउनु भएको छ?
अब के गर्नु त, आफ्नो पहाडमा यस्तै छ।
हो। सिमला किन्दै हुन्छ, कसरी रहेछ केजीको?
50 रुपियाँ किलो।
50 रुपियाँ।
दाम घटाउनु भएन दिदीले, मैले 40 रुपियाँले मागेको।
असाध्यै मिठो चिज छ यो चाहिँ।
अर्ग्यानिक चिज हो कि?
केजीलाई राम्रो रहेछ, कहाँबाट हुनु हो? अन्त आधी केजी त उलाउनु भएको कि धेरै भयो।
अब कहाँ पैसा हुँदैन फेरि।
ल कान्छी पनि बजार आएको?
आएको दाजु, आएको।
ओहो, ल आज के किन्ने बजारमा?
बजारमा किन्नु चाहिँ छैन कि दाजु, सामान दिनु चाहिँ।
ए सामान दिनुलाई चाहिँ हो। ल
एकदम राम्रो खोर्सानी छ क्या, छतर उफ्रेको खोर्सानी हो, साह्रै राम्रो छ यो। 300 रुपियाँ केजी मैले मानाको कसरी हो? मानाको 80 रुपियाँ दिएको छ। यो खोर्सानी मैले अहिले 2 क्विन्टल बेचिसकेँ है। यस्तो राम्रो खोर्सानी हो। मैले 300ले पनि बेचेँ, 280ले पनि बेचेँ। यो 380 रुपियाँ माना यो साह्रै राम्रो खोर्सानी छ क्या मेरो यो छतर ओख्रेमा मैले आफ्नै खेतीबाट अर्ग्यानिक हो, केही लगाएको छैन, साह्रै राम्रो छ।
ओ विनोद,
300 रुपियाँ केजी। कसरी हो खोर्सानी? 300 रुपियाँ केजी। यो अर्ग्यानिक खोर्सानी हो, आफ्नै खेती हो। 2-3 किलो लान्छ मिलेर दिनु न, त्योभन्दा त मिल्दैन, सकिसक्यो। एकदम राम्रो छ खोर्सानी।
के छानेको हो त्यसरी? हजुर यो विनोद, यो प्योर खोर्सानी हो, लोकल हो है यो। यो परतिर र योतिर भिन्नता हो।
त्यो पनि मैले दिएको एक बोरा त्यहाँ मैले दिएँ, यो 3 बोरा मैले फिजाएँ।
ए
एकदम राम्रो खोर्सानी छ। टनेलको होइन नि, के को टनेलको खोर्सानी? मैले दिएको एक बोरा खोर्सानी।
तपाईँहरूले यो कुन ठाउँबाट ल्याउनु भएको खोर्सानी?
यो छतर ओख्रेबाट।
ओख्रेको खोर्सानी है?
हजुर, ओख्रे 5को हो यो।
ए भनेपछि ठुलो खेती छ तपाईँको खोर्सानी।
एकदम ठुलो छ, ठुलो छ खेती।
वार्षिक कतिको बेच्नुहुन्छ खोर्सानी?
वार्षिक म 2 लाख जति छ।
2 लाखको उहाँ।
यसपालि चाहिँ 2 लाखको आम्दानी आउँछ कि भन्ने आशा।
ए सदाको भन्दा योचोटि भाउ भएको कि नभएको?
यसपालि नभएको पोहोरको जस्तो भने 5 लाखको हुन्थ्यो।
5 लाखको हुन्थ्यो भनेपछि धेरै ठुलो खेती छ।
छ।
ए
अलिकति हाल्नु त एक दुई ढिरी पुगेको छ। ए हस् हस्। झोला दिनु त। अन्त अलिकति टिक्टिक्क पर्के चाहिँ पिरो हुन्छ, चिल्लो चिल्लो।
बेच्ने हो, बेच्ने हो त भन्दैछ त, हो र?
ल है, आयो आयो मुन्टा आयो, सस्तो मुन्टा आयो भन न, एकैछिन बिक्री हुन्छ।
ठुलो रास देखेर डरायो कि क्या हौ, डरायो जस्तो छ।
तपाईँको यो भाग ठुलो भयो कि भनेर कसरी दिने यो भाग चाहिँ?
यो लु 2500 रुपियाँ भाग लैजास् भनेर अँ हो।
जे पर्ला पर्ला। यो मुन्टा पनि हो काकी? टन्नै भएको रहेछ त मुन्टा त।
मुन्टा खै आज यता ल्याएको कोही ल्याउँदैन।
किन्यो?
हजुर किन्ने हो, खोर्सानी मात्रै किन्ने आज चाहिँ।
के के किन्यो? कसरी पर्यो त्यो मानाको 80 भनेपछि केजीको?
यो केजीको 300 रुपियाँ।
महँगै हो नि।
ठिकै हो अहिलेको त लजामा।
अनि अघि 200ले बेचिरहेको थियो व्यापारतिर
कहाँनिर है? मलाई चाहिँ 300 लियो।
हो। ल।